पक्कै पनि तपाईँले भन्नुभयो झैँ यो रुरु क्षेत्र नेकपा एमालेको गढ हो, लालकिल्ला हो, थियो, छ र पनि रहनेछ। र एकतिर हामी सिङ्गल एक्लै नेकपा एमाले यो चुनावी मैदानमा उत्रिएको छ भने अर्कोतिर पाँच दलीय गठबन्धन अन्तर्गत सत्ता गठबन्धनधारीहरू यो चुनावमा अर्को पक्षमा हुनुहुन्छ। हामीहरू अहिले हाम्रो राष्ट्रको सबैभन्दा ठुलो पार्टी नेकपा एमालेको केन्द्रीय घोषणापत्र, त्यसै गरी प्रदेशको घोषणापत्र, त्यसै गरी हाम्रो स्थानीय तहको घोषणापत्र अनुरूप हामी जनताको माझ गएका छौँ। त्यसमा धेरै एजेन्डाहरू छन्। तपाईँलाई छोटकरीमा भन्नुपर्दा समृद्ध नेपाल सुखी नेपाली, सोही अन्तर्गत समृद्ध रुरु क्षेत्र सुखी रुरु क्षेत्रवासी बनाउने अभियानका साथ हामीहरू लागेका छौँ। त्यो अभियानमा लाग्दै गर्दा र त्यो हाम्रो नारा बमोजिम धेरै विषयहरू हाम्रो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा समेटिएको छ। त्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, युवा तथा खेलकुदको क्षेत्रमा, कृषिको क्षेत्रमा, घरेलु उद्योगको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, विभिन्न भौतिक संरचनाहरूको क्षेत्रमा र विशेष गरी जनताहरूलाई गाउँमै यहाँको स्थानीय बजारमै कसरी राख्ने र मुख्य गरी पलायन हुनबाट कसरी रोक्ने, यस क्षेत्रमा धेरै धेरै कामहरू हामीले गर्ने लक्ष्यका साथ हामीहरूले प्रतिबद्धता पत्र, घोषणापत्र तयार गरेका छौँ। त्यो अनुसार नै हाम्रो पार्टी लागेको छ। विशेष गरी युवाहरूलाई रोजगारसँग जोड्ने, महिलाहरूलाई उद्यमसँग जोड्ने र शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गरेर अब सबैको पहुँचमा शिक्षा पुर्याउने, स्वास्थ्यको क्षेत्रमा एक गाउँपालिका एक व्यवस्थित अस्पताल, त्यसै गरी एक वडा एक व्यवस्थित प्राथमिक स्वास्थ्य केन्द्र बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। कृषिलाई आधुनिक तरिकाबाट अगाडि बढाएर कृषिबाट उत्पादित सामानहरूलाई बजार व्यवस्थापन गर्ने लक्ष्यका साथ अगाडि बढाएका छौँ। यो क्षेत्र एउटा धार्मिक तथा धार्मिक पर्यटक र अरू आन्तरिक पर्यटकहरू भित्राउने यो क्षेत्रमा महत्त्वपूर्ण ठाउँहरू छ। महत्त्वपूर्ण रुरु क्षेत्र, अचम्मेश्वर, त्यसै गरी सिद्धबाबा, कृष्ण डाँडा, बमघाकोट, श्रृङ्गेश्वर धाम लगायतका विभिन्न यहाँ मठ मन्दिर र पर्यटकीय क्षेत्रहरू छ। यसलाई व्यवस्थित गर्दै यो पर्यटकीय क्षेत्रलाई अझ राम्रो, अझ पर्यटकहरू आउने र आन्तरिक पर्यटक, बाह्य पर्यटक, धार्मिक पर्यटक भित्राउने किसिमको हामीले तयार गर्दैछौँ र त्यसले गर्दाखेरि यहाँको आन्तरिक बजारदेखि लिएर धेरै कुराहरूलाई फाइदा पुग्ने लक्ष्य राखेका छौँ। यो काममा हामी अगाडि बढेका छौँ। त्यसै गरी
हजुर, यो प्रतिस्पर्धी यो तपाईँको भयो। अनि जस्तो प्रतिस्पर्धी गठबन्धनले के भन्छन्, यसपटक चाहिँ हामी चाहिँ यहाँ चाहिँ एमालेको किल्ला ढाल्छौँ भनेर लागिरहेछन्, तिनीहरूलाई कसरी चुनौती दिँदै हुनुहुन्छ?
यो उनीहरूको दिवा सपना हो, यो उनीहरूको दिवा सपना हो। यो सम्भव हुने कुनै यसमा तुक छैन। यसमा उनीहरूले भनिरहेको कुरामा 1% पनि सत्यता छैन। हामीहरू हिजो पनि बलियो थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछ। हाम्रो यहाँ स्थानीय तहको सरकार 74 सालमा पनि हामीले अत्याधिक बहुमतका साथ जितेका थियौँ। जुन स्थानीय तहको सरकार आउँदा पुरै खाली थियो, यहाँ भ्याकुम थियो, केही पनि थिएन। यहाँ न भवन थियो, न बस्ने कुर्सी थिए, न बस्ने कोठाहरू थिए, न सङ्घीय सरकारबाट कुनै नीतिहरू विधिहरू आएको थियो, केही पनि थिएन। नीतिहरू बनाउने कुराहरू, विधिहरू बनाउने कुराहरू, भौतिक संरचनाहरू बनाउने कुराहरू, अफिस व्यवस्थापन गर्ने कुराहरू, सारा प्राविधिक कामका पक्षका कामहरू गर्दै गर्दै अहिलेको स्थानीय तहको अहिलेको जनप्रतिनिधि साथीहरूले गर्नुभयो। त्यसपछि त्यसका बावजुद पनि धेरै कामहरू यो गाउँपालिकामा गर्नुभएको छ। अघि मैले भनेको शिक्षा, स्वास्थ्य लगायत तपाईँको कृषि लगायत पर्यटन लगायत भौतिक संरचनाहरू बनाउने धेरै कामहरू स्थानीय तहको अहिलेको जनप्रतिनिधिहरूले गर्नुभएको छ। त्यो कोरोनाको बावजुद पनि दुई दुई पटकसम्म कोभिडले मुलुक आक्रान्त पार्यो, यो क्षेत्रलाई पनि आक्रान्त पार्यो, नराम्रोसँगै यो क्षेत्रमा कोभिडको प्रभाव पर्यो। त्यसका बावजुद पनि यति धेरै राम्रो कामहरू भएका छन्। त्यो हामीहरूले उपलब्धि पत्र भनेर तयार गरेका छौँ, त्यो पनि जनतामाझ हामीले लैजानेछौँ। तर पक्कै पनि हो, गर्नुपर्ने धेरै थियो, अझ धेरै छ, त्यो अधुरा कामहरू पनि धेरै छ। त्यसलाई अब आउने स्थानीय तहको सरकारले हामीहरू आइसकेपछि त्यसलाई अधुरा कामलाई पुरा गर्छौँ। त्यसपछि गएर अरू नयाँ नयाँ कामहरूलाई अगाडि बढाउँछौँ। त्यसले गर्दा कामहरू पनि भएका छन्, हाम्रो पार्टी पनि सङ्गठन पनि बलियो छ, हाम्रो पार्टी एक ढिक्का पनि छ अहिले। त्यो कारणले गर्दाखेरि हामी जनतामा जाँदै गर्दा जनताको रेस्पोन्स पनि हामीलाई राम्रो पाएका छौँ। जनताहरूले हामीलाई माया गर्नुभएको छ, जनताहरू उत्साहजनक तरिकाले लाग्नुभएको छ। घर दैलोमा जाँदाखेरि हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रफुल्ल भएर हामीहरूको माझ आउनुहुन्छ, हाम्रा कुराहरू सुन्नुहुन्छ। फेरि पनि नेकपा एमालेको पक्षमा, फेरि पनि चुनाव चिन्ह सूर्यको पक्षमा मत दिएर नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। त्यसैले गर्दा हामी अत्याधिक मतले फेरि पनि चुनाव शानदार ढङ्गले छवटै वडामा वडा अध्यक्षहरूसहित सदस्यहरूसहित सिङ्गो टिम र गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षसहित हामी शानदार ढङ्गले विजय हासिल गर्दैछौँ। उहाँहरूको त्यो भ्रामक सभा समाचारको पछि लाग्न कुनै जरुरी छैन, यो हामी जित्दैछौँ र नेकपा एमालेको गढ भत्किँदैछ भनेर उहाँहरूले एउटा हल्ला पिटाएर आफ्नो पक्षमा जनमत सिर्जना गर्न खोज्नुभएको, त्यसमा कुनै सत्यता छैन।